हामीले जनताले चाहेका थियौँ दुईटा मेयर चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ, दुईजनाले मिलेर पार्टी खोल्नुपर्छ भनेर यति बेला सबै जनमानसको एउटा अपेक्षा थियो।
सम्पूर्णमा सेवारो। आज हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ बनिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र आज चाहिँ असोजको 5 गते आइतबारको दिन हामी यहाँ श्रम
तर अहिले उहाँहरू दुईजना आफ्नो मात्रै हुनुहुन्छ, दोहोरी खेलिरहनु भएको छ। के लाग्छ अबको चुनावमा दुईजना एक भएर लड्दा राम्रो कि होइन, एक एकले सिङ्गल भिडेर भोलि लाग्नुपर्छ, के लाग्छ?
दान स्थलमा छौँ र आज चाहिँ हाम्रो यहाँ काम पनि सुरु भइसकेको छ। अब सायद हिजो पनि श्रमबार बृहत काम भएकोले गर्दा धेरैजना श्रमदाताज्यूहरू सायद गल्नु पनि भयो होला। अनि अलिक हेर यस्तो त गर्नुहुन्छ त, यस्तो त गर्नुहुन्छ त, के गर्नु र यसरी। अनि आज यहाँ काम भइरहेको छ, काम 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 सबैले यसरी काम गरिरहनु भएको छ है। यहाँ चाहिँ यो पारी चाहिँ लोटस गार्डन बनिने हुँदा लोटस गार्डनको लागि चाहिँ यहाँ तलबाट ढुङ्गा बोकिँदैछ, मसिनो खाले ढुङ्गा। त्यही भएर मसिनो ढुङ्गा बोक्नु परेकोले गर्दा कसैले ढुङ्गा बोक्नु हुँदैछ, कसैले त्यहाँ ढुङ्गा मिलाउनु हुँदैछ र तल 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 चाहिँ अलिक धेरैजना हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरू। उहाँहरूले कसैले ढुङ्गा खोज्नु हुँदैछ, कसैले ढुङ्गा लगाइदिनु हुँदैछ। यहाँ चाहिँ यसरी स्वामीको बोट पनि रोपिसकिएको छ। यो बर्खामा भएकोले गर्दा छिटै जाग्छ पनि होला भन्ने भइरहेको छ। अनि पानी यसरी डोको बोकिरहनु भएको छ है, डोको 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 डोको। यसरी डोकोमा कसैले ढुङ्गा लानु हुँदैछ माथि, कसैले तल ढुङ्गा बटुल्नु हुँदैछ, कसैले यहाँ फेरि यसरी झार उखेल्नु हुँदैछ। आफ्नो डिपार्टको आफ्नो आफ्नो काम पनि छ यहाँ चाहिँ। यसरी काम हुँदैछ है। आज असोजको 5 गते, असोजको 5 गते पनि डोको बोक्ने काम हुँदैछ। अनि यहाँ यसरी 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 काम हुँदैछ। काम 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 मात्र काम भइरहेको छ धरानमा। र हाम्रो धरानको नगर प्रमुख ज्यूको भिजनमा बनिरहेको श्रम संस्कृति पार्कको छेउमा बनिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा है, हामी चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा र हाम्रो नगर प्रमुखज्यूको भिजनमध्ये सबैभन्दा उत्कृष्ट पनि सायद यही होला कि जस्तो पनि लाग्छ। एकदम पुण्यको काम पनि, किनभने वृद्ध वृद्धा बस्ने ठाउँभन्दा पनि घुम्ने ठाउँ चाहिँ हो यो। वृद्ध वृद्धाहरू चाहिँ अब यहाँ आएर घुम्ने, यताउता गर्ने, अब उहाँहरू भेटेर गफगाफ गर्ने ठाउँ बनिरहेको छ। यो चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँ चाहिँ माछाको पोखरी पनि हुन्छ है। हाम्रो काम पानी परे पछाडिको काम फेरि सुरु भइसकेको छ र काम चाहिँ यसरी काम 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 मात्र काम भइरहेको छ है, मात्र काम। यसरी आफआफ्नो एरियामा आफू आफू काम गरिँदैछ। यसरी हाम्रो दाजुहरू पनि आइसक्नु भएको छ पर। हाम्रो सुशीला नाना पनि डेङ्की डेङ्टा खन्नु पनि हुँदैछ, काम पनि गर्नु हुँदैछ। यी आफआफ्नो एरियामा आफू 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 काम हुँदैछ। काम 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 मात्र काम भइरहेको छ होइन त धरानमा।
के हुँदैछ
भन्दाखेरि हाम्रो एउटा पर्खाल देख्नुभयो बनेको, त्यसै अर्को पर्खाल बन्दैछ होइन। त्यो काम चाहिँ अब कन्टिन्यू हुन्छ अहिले। फुलपातीको अघिल्लो दिनसम्म त्यहाँ कन्टिन्यू हुन्छ कि त्यो काम चाहिँ, त्यसले गर्दा त्यो आफ्नै रफ्तारमा गइरहेको हुन्छ। त्यस्तै गरेर अर्को पनि हामी रेडी गर्दैछौँ र डिजाइनहरू पनि निस्किँदैछ अहिले। डिजाइनहरू हामीले हटहरूको डिजाइनहरू, टोइलेटहरूको डिजाइन सबै निस्किसकेको छ। र अहिले हामीले हाम्रो टोइलेटको यो बाँसको जुन हाम्रो चौतारी बन्ने भन्दा अलिक माथितिर बन्छ, टोइलेटको पनि हिसाब आइसकेको छ। टोइलेटको जम्मा खर्च अहिले लाग्ने खर्च हामीले हिसाब गर्दाखेरि झन्डै 5-6 दिन लागेर हामीले ड्रइङ र हिसाब तयार गरेको छौँ। हाम्रो दिपेन दाले गर्नुभएको छ। 27.5 लाखको छ ल टोइलेट अहिले हिसाब 27.5 लाखको छ। ज्येष्ठ नागरिकको लागि भएको कारणले, फेसिलिटीहरू भएको कारणले र त्यो त्यहाँबाट निस्केको जति पनि टोइलेट दिसा पिसाबहरू छ त्यो चाहिँ जमिनमा एउटै सोसिनु हुँदैन क्या, त्यसले गर्दाखेरि त्यो एक्सपेन्सिभ हुन गएको हो। र त्यसमा चाहिँ अलिकति भेराइटी डिजाइन छ। सेप्टिक ट्याङ्क अरू ठाउँमा एउटा हुन्छ, त्यहाँ 3टा सेप्टिक ट्याङ्क हुन्छ, एउटामा जान्छ अनि त्यो भरेपछि अर्कोमा जान्छ, अनि यो बन्द हुन्छ, यो भर्दै गर्दाखेरि चाहिँ अनि यताको पनि बन्द हुन्छ, अनि यो भरेपछि यता सर्छ, तेस्रोमा सर्दाखेरि यता चाहिँ के हो कम्पोस्ट मल भइसकेको हुन्छ क्या। हौ त्यसरी रोटेसनमा हामीले टोइलेट चलाउने खालको डिजाइन गरिरहेको छौँ। र जलाधार क्षेत्रमा भएको कारणले गर्दा टोइलेटको कस्ट पनि हाई हुन गएको हो, त्यसले गर्दा तपाईँहरू नतर्किनुहोस् न फेरि 27 लाखको टोइलेट भनेर यहाँ त्यो छ। त्यस्तै गरेर अरू कामहरूको पनि बिस्तारै डिजाइनहरू निस्किँदैछ। मेरो डिजाइन चाहिँ फुलपाती टिकाको दिन मात्र डिस्टर्ब हुन्छ, नत्र अरू बेला डिजाइनमा कन्टिन्यू लागिरहेको हुन्छु र डिजाइनहरू अपडेट आइरहेको हुन्छ। अनि अहिले अब हामीसँग 186 जना जति डोनर्सको नाम चढिसकेको छ। अब तपाईँहरू को कसको अझै चिनेकोहरूको डोनर्स नाम छ भने चढाइदिइहाल्नु होला, किनभने त्यसपछि चाहिँ हामी मोटामोटी केही समयको लागि डोनर्सको उयोहरू रोक्छौँ। रोकेपछि फेरि अरूलाई चाहिँ के हो लेस प्रायोरिटीमा राख्छौँ कि। त्यसले गर्दा तपाईँहरूले त्यसमा पनि आफ्नो चिनेजानेलाई आफन्तहरूलाई एउटालाई अपडेट गरिदिनु होला। र अब हाम्रो दिदीले डेट भन्नुहुन्छ कहिलेदेखि काम गर्ने कहिलेदेखि गर्ने भन्ने बारेमा हामीले अलिकति कामहरू रिन्यू गरेको छौँ। तर म चाहिँ यहाँ फुलपातीको अघिल्लो दिनसम्म यहीँ कामहरू मिस्त्रीलाई पनि काम गराइरहेको हुन्छु, प्लस यो फुलहरूको काम पनि भइरहेको हुन्छ है। त्यसले गर्दा अहिलेसम्मको अपडेट त्यति नै छ। र दिदी अब
सबैजनालाई नमस्कार। हाम्रो अब वर्ष दिनको चाड दसैँ नजिकै आइरहेको बेला केही दिन पछि छुट्टी गर्ने भन्ने भयो, तर मेरो विचारमा चाहिँ आजै छुट्टी गर्ने, किनभने दिदीबहिनीहरूलाई धेरै कामहरू पर्छ। अब किनभने अब घर सरसफाइदेखि लिएर घर खर्च, घर धन्दादेखि लिएर सबै भएको भएर हामीले आजै छुट्टी गरेका छौँ।
माइक चाहिँ अलिक नजिकमा लानु, त्यो होइन, माइक चाहिँ नजिकमा लानु पऱ्यो क्या, माइक चाहिँ नजिकमा हौ।
आजदेखि हाम्रो छुट्टी र हाम्रो 22 गते पर्यो होला, 22 गतेदेखि 22 गते बुधबारदेखि मात्रै हामी काम गर्छौँ। भनेपछि टिकाको पर्सिपल्ट पर्छ क्यारे, जस 22 गते बुधबार, मङ्गलबार हाम्रो छुट्टी नै भइहाल्छ। त्यही भएको भएर 22 गते बुधबारदेखि हामी काम गर्छौँ। 22 गते बुधबारदेखि हामी श्रम गर्न आउँछौँ। मैले भन्छु श्रम गर्छौँ हामीले। श्रम गर्नको लागि हामी आफ्नो टाइममा आउँछौँ, टाइम राखेको छौँ, नियम राखेको छौँ। त्यसले गर्दाखेरि हामीले श्रमदान चाहिँ अलरेडी क्लोज गर्नु चाहेको छु मैले। तर उहाँ सरले भन्नुभयो दुईजना बहिनीकोहरू आउनुहुन्छ अरे भन्नुभएछ। म एउटा अध्यक्ष भएको नाताले मैले यो निर्णय गरेको छु। तपाईँहरू आउनुहुन्छ भने आफैले रिस्क लिने, निर्णय भइसकेपछि त ओके गर्नुपर्ने हो। को को हुनुहुन्छ दुईजना, आफै रिस्क लिनुहोस्, आउनुहोस्, काम गर्नुहोस्। र हामी तिहारको लागि चाहिँ त्यही दसैँपछि हाम्रो 2-4 दिन कति छुट्टी काम हुन्छ, त्यतिखेरै हामीले निर्णय गर्छौँ कहिलेदेखि छुट्टी गर्छौँ, कहिलेदेखि फेरि सुरु गर्छौँ भनेर त्यतिखेरै म भन्छु। अनि आज हाम्रो गाडी चाहिँ एकदमै दिदीबहिनीहरूलाई दुःख हुने भएको छ। आज बेलुकाको गाडी आउँदैन, ड्राइभर भाइले हामीलाई समाचार पठाइसक्नु भएको छ। आज चाहिँ तपाईँहरू ओह्रालोमा हिँड्दै हिँड्दै गइदिनु होला। उकालोमा भन्दा ओह्रालोमा अलिक सजिलो, त्यो भएर यसो एक्सर्साइज पनि हुने। अब अब सबैभन्दा हामी हाम्रो टिम, हामी दिदीबहिनी, हाम्रो एउटैमा एकदमै एउटै मात्रै साइनो हाम्रो दिदी र बहिनी। दिदी र बहिनी भनिसके पछाडि हाम्रो यो चाडलाई एकदमै रमाइलो साथ मनाउनु होला, एकदमै शुभकामना दिन चाहन्छु। र हाम्रो मेजर फाइभबाट पनि शुभकामना तपाईँहरूलाई। यति धेरै बेरसम्म हामी काम गऱ्यौँ, हामीलाई चोटपटक नलगिकन हाम्रो पितृहरूले आशीर्वाद दिएको भएको भएर होला। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने यो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै हामीलाई आशीर्वाद एकदमै धेरै मिल्छ। हामीले कोसिस गरौँ, मेहनत गरौँ, यही भन्न चाहेँ। अब हाम्रो 22 गते बुधबारदेखि मात्रै हाम्रो काम सुरु हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद, यति भन्न चाहेँ।
FM mode. Bluetooth mode.